Guys, it's me Bhanu है। खास nothing special to say guys होइन, तर पनि के के कुरा भन्नु मन लाग्छ है। जुन अब सामाजिक सञ्जाल भन्छ नि होइन, खोल्यो है, अति बिजोग लाग्ने, जतिखेर हेऱ्यो विरोध बाहेक केही नदेख्ने क्या। विरोध, सरकारको विरोध, देशको विरोध, नेता पोलिटिसियनको विरोध होइन, फिल्मकर्मीको विरोध, पत्रकारको विरोध, समाजसेवीको विरोध, विरोध बाहेक केही पनि देखिनँ क्या। अनि त्यो विषयमा मलाई के अलिकति मात्रै बोल्नु मन लाग्यो होइन। हामी किन हामी चाहिँ पोजिटिभ बन्न सक्दैनौँ यार? किन हामीसँग पोजिटिभ थिङ्किङ हराइसक्यो? किन होइन? गर्न सक्छौ भने गर, सपोर्ट गर्न सक्छौ भने सपोर्ट गर। मेरो भनाइ के हो भने तिमीहरूलाई गाइज है, सपोर्ट गर्न सक्छौ भने सपोर्ट गर क्या है। अब सक्दै सक्दैनस् भने विरोध मात्रै गरेर घन्टा हुन्छ भने होइन। यदि सपोर्टै गर्न सक्दैन कि आफै गर न त, आफै गर होइन। आफै पनि गर्नु छैन, अब अर्काले गरेको कुरामा सपोर्ट पनि गर्नु छैन, अनि सपोर्ट पनि गर्न सक्दैन, विरोध गरेर के हुन्छ? ए तर विदेश हिँड्दिने, कमसेकम परिवार बच्चा बच्चीको लागि चाहिँ केही फ्युचरको लागि केही सहयोग हुन्छ। घरमा बसेर विरोध गरेर केही हुँदैन। बेरोजगार छस् नि त तिमीहरू, बेरोजगार छस्, केही गर्नु चाहिँ हिम्मत आउँदैन होइन। ठेलामा म न यार, कमसेकम विदेश जान सक्दैनस् भने त्यो पनि सक्छस् त तैँले। त्यत्रो तराई मुलुकको मान्छेले काठमाडौँमा होइन सेलुन खोलेर सेलुन चलाइरहेको छ, 2-4 लाखमा सेलुन खोल्नु पाइन्छ, एउटा दुइटा सेलुन खोलेर बस्न, एकजना कामदार राख, आफै पनि सिक कपाल काट, पैसा कमाउँछस् क्या। There are lot of ideas. जतिखेर दिमागमा नेगेटिभिटी बढाएर हुन्छ कन्ट्रीप्रति, मान्छेप्रति, कामप्रति, केही गर अनि बल्ल बल्ल केही न केही हुन्छ। विरोध मात्रै गरेर चाहिँ हेर केही हुँदैन साथी हो होइन। मैले भन्नु खोजेको यति नै हो। त्यति धेरै लामो बोल्नुभन्दा पनि एटलिस्ट ओभरअल के हो भन्दाखेरि विरोध गरेर केही हुँदैन। काहीँ न काहीँ केही न केही गर्ने कोसिस गर्नुपर्छ। आफू केही बन्नु पऱ्यो नि त होइन, के गर्नु पऱ्यो, बल्ल आफ्नो आफ्नो जिन्दगी सबल हुन्छ। आफूसँग चाहिँ सम्बन्धित व्यक्तिहरूको जिन्दगी पनि राम्रो बन्छ क्या। त विरोध मात्रै गर्दै हिँडेपछि बेरोजगार भएछ भने त्यो तँसँग सम्बन्धित तेरो परिवार पनि तँसँग सन्तुष्टि हुँदैन, अनि तँसँग भएको नकारात्मक चिजले तेरो परिवारलाई पनि असर परेको हुन्छ, बुझिन? सँगसँगै तेरो समाजमा असर पर्छ अनि कन्ट्रीमा। You have to think about that है। विरोधले केही हुँदैन साथी। Thank you.